हिर्काउँछ, त्यसले असर गर्न सक्छ कि सक्दैन भन्ने कुराको चाहिँ अध्ययन गर्न सकिन्छ। यो त राज्य संयन्त्रले घुम्नु पर्यो नि। तपाईँको घर त्यहाँ छ भने तपाईँलाई थाहा हुन्छ त्यो। अब नेक्स्ट गर्दै जानुहोस्। घरधुरीको जोखिम नोक्साङ्कन, अझै अगाडि जाउँ, अझै अगाडि जाउँ। ती चाहिँ प्रोसेसमा लिएर यो भनेको अलि कम जोखिम र हरियो भनेको अलि कम जोखिम, बढी, मध्यम र कम। तपाईँको प्रत्येक घर बाढीबाट पहिरोबाट कतिको जोखिममा छ भनेर निकाल्न सकिन्छ। भनेपछि त तपाईँ सुरक्षित हो कि नभए त्यसै थाहा हुन्छ नि। त्यो प्रविधि चाहिँ हामीले यो एउटा यो हुन्छ भने उहाँलाई चाहिँ चाहियो भने आवश्यकमा म चाहिँ भन्न सक्छु, तर मैले चाहिँ प्रविधि छ मात्रै भन्नु खोजेको, हामी त्यो डिरेक्सनमा जानुपर्छ। नेक्स्ट, अब हेर्नुहोस् त, हामीले चाहिँ त्यत्रो यन्त्रको कुरा गऱ्यौँ, नाप्ने यन्त्रको कुरा गऱ्यौँ, सेटेलाइटबाट हेऱ्यौँ, बादलले छेकिदिन्छ, देखिँदै देखिँदैन, हामीसँग यन्त्र छैन। नत्र मेलम्चीको बाढीको कारण अहिलेसम्म ठ्याक्कै यही हो भनेर किन भन्नु नसके हामीले? अहिलेसम्म सकेका छैनौँ। यो हुनसक्छ मात्रै भनेको छौँ, यो नै हो भनेर भन्न सकेको, किनभने हामीसँग जुन स्टेसन छ तल सेमा। अब पूर्व सूचना प्रणालीमा तपाईँको पहिरोमा पनि गर्न सकिन्छ। जस्तै यो दोलखाको सुन्द्रावतीमा गरेको उदाहरण हो। नेक्स्ट गर्दै जानुहोस्, नेक्स्ट। वडा कार्यालयमा एउटा बोर्ड राख्नुहोस्, त्यहाँ चाहिँ त्यहाँबाट आएको सूचना देखाउँछ, यति चाहिँ पानी पऱ्यो, यति चाहिँ माटोमा चाहिँ आर्द्रता बढ्यो, अथवा चाहिँ यो यति चल्न थाल्यो भने चाहिँ पहिरो जान्छ भनेर पहिले भन्न सकिन्छ, अनि त्यसैको आधारमा सूचना दिन सकिन्छ। अब यो जलवायु परिवर्तनका चाहिँ असरहरू भनिएको छ, त्यसको उत्थानशील कार्ययोजनामा चाहिँ हामीले काम गर्नुपर्छ। अहिले चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि हाम्रा परम्परागत ज्ञानहरू सबै नष्ट भएर गए। हामीले चाहिँ के सोच्यौँ भने पश्चिमी विज्ञानले मात्रै गरेको विज्ञान विज्ञान हो, हाम्रा त कुनै पनि विज्ञानै छैनन् भनेर जुन फिल हामीले गरेका छौँ त्यो चाहिँ गलत हो। मेरो बुवा आमा हजुरबा हजुरआमा 200 वर्षदेखि मेरो गाउँमा बसिरहनु भएको छ, उहाँले नजानेर एउटा अमेरिकाबाट आएको साइन्टिस्टले जाने हुन्छ त? हुँदैन। त्यो कुरालाई खोइ आत्मसात गरेको हामीले त्यो जुन इन्डिजिनियस नलेजलाई अहिले हाम्रो व्यावहारिक रूपमा गर्न सकिएन भने हामी चाहिँ अझै पनि पछौटेपनको शिकारमा हुन्छौँ। अहिले त नेपाल सरकारले विभिन्न राष्ट्रसँग, मित्र राष्ट्रहरूसँग, चाइना र अरू त जानै परेन, चाइना र इन्डियासँग के भन्छ ठ्याक्कै नेपाल थाहा पनि रियल टाइममा अहिले जहाँ भइरहेको छ त्यही नै हेर्न सक्ने सिस्टम बनिसकेको छ, रियल टाइममा हेर्न सकिन्छ। भनेपछि त्यो प्रविधि पनि छ, हामीले त्यो प्रविधि युज गर्न सकिन्छ। नेक्स्ट, अब नेपालभरि अर्को पनि गरौँ। नेपालभरि चाहिँ यो हाम्रो जोखिमहरू कस्ता छन् भनेर।